कनकाई आरतीको अवलोकन गर्दै कोटीहोममा जल चढाउने भक्तजनको घुइँचो। साउनको पहिलो सोमबार पूर्वकै प्रसिद्ध धार्मिक तथा पर्यटकीय क्षेत्र कनकाई धाम स्थित कोटीहोम लगायत देशभरका शिव मन्दिरमा बिहानैदेखि जल चढाउने भक्तजनहरूको घुइँचो लागेको छ। साउनको सोमबार शिवजीलाई शुद्ध जल चढाएमा खुसी र समृद्धि पाइन्छ भन्ने धार्मिक विश्वास पनि छ। त्यसैले साउनको पहिलो सोमबारका दिन आज पवित्र कनकाई नदीबाट ल्याएको जल कोटीहोम स्थित शिव मन्दिरमा चढाउन भक्तजनहरूको निकै घुइँचो लागेको हो। कोटीहोम स्थित शिव मन्दिरमा जल चढाउने कार्यसँगै यहाँको थप आकर्षक गङ्गा आरती जस्तै कनकाई आरतीको समेत सुरुवात भएका कारण यस वर्ष भक्तजनको निकै घुइँचो लागेको बताइएको छ। जल चढाउने कार्यसँगै तीनजना गुरुहरूबाट कोटीहोम परिसरमा विशेष पूजा अर्चनासहित कनकाई आरतीको कार्यक्रम सम्पन्न भएको हो। कोटीहोम परिसरमा स्थानीय कलाकार माधव भेटवालबाट आकर्षक शैलीमा प्रस्तुत भएको ताण्डव नृत्यले उपस्थित भक्तजनहरूलाई थप मनोरञ्जन प्रदान गरेको बताइएको छ। त्यस्तै कनकाई 3 सुरुङ्गा स्थित गोकुल कीर्तन भजन मण्डलीबाट प्रस्तुत भएको आकर्षक कीर्तन भजनले आयोजक संस्था परिवार सहित उपस्थित भक्तजनहरूलाई छमछमी नचाएको थियो। कनकाई धाम धार्मिक विकास संस्था कोटीहोमका अध्यक्ष शेरबहादुर थापाको अध्यक्षता एवं कनकाई नगरपालिकाकी उपप्रमुख आशा शिवाकोटीको प्रमुख आतिथ्यमा धाम परिसरमा एक संक्षिप्त कार्यक्रमका बीच कनकाई आरती, ताण्डव नृत्य, रुद्राभिषेक, हवन साथै कीर्तन भजनसहित जलार्पण गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रमकी प्रमुख अतिथि उपप्रमुख शिवाकोटीले पवित्र महिना साउनको सोमबार जल चढाउने कार्यसँगै यसपटक सुरुवात भएको कनकाई आरतीलाई थप व्यवस्थित बनाउन सबैजना एकजुट हुनुपर्नेमा जोड दिएकी छन्। नेपालीहरूको धार्मिक संस्कृति जगेर्ना गर्ने नौमती बाजा, ताण्डव नृत्य, कीर्तन भजन सहितको कनकाई आरतीले धार्मिक तथा पर्यटकीय नगरी कन्काईको थप गरिमा बढाएको भन्दै उपप्रमुख शिवाकोटीले आयोजक संस्थाप्रति खुसी व्यक्त गर्दै आवश्यक सहयोगका लागि स्थानीय सरकार सधैँ सकारात्मक रहेको बताएकी छन्। हरेक सोमबार बिहान 7 बजेदेखि नै रुद्राभिषेक, हवन साथै स्थानीय कलाकारहरू सहित कीर्तन भजन मण्डलीबाट विशेष कीर्तन भजनको कार्यक्रम तय गरेको आयोजक संस्था कनकाई धाम धार्मिक विकास संस्था कोटीहोमका अध्यक्ष शेरबहादुर थापाले जानकारी दिए। भक्तजनहरूको अत्यन्तै भिड लाग्ने भएकाले आयोजक समितिले यसअघि नै विशेष सतर्कता अपनाउँदै विभिन्न जिम्मेवारीका साथ तयारीलाई तीव्रता दिएको संस्थाका अध्यक्ष थापाले बताए। शिवजीको पूजा आराधना एवं दर्शन गर्नाले मनोकामना पूरा हुन्छ भन्ने धार्मिक विश्वासका साथ भक्तजनको भिड लागेको हो। साउन महिनाको सोमबार व्रत बसेर शिवको पूजा आराधना गरेमा मनको इच्छा पूरा भई अटल सौभाग्य प्राप्त हुने धार्मिक विश्वास छ।
प्रभु हामीलाई शरणमा लिनुहोस् दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। तपोबल दिनुहोस्, तपोबल दिनुहोस्, प्रभु हामीलाई शरणमा लिनुहोस् दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। श्री राधे जय हो, जय हो।
शुभकामनाका भनाइहरू प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। र अब हाम्रो कार्यक्रम हाम्रो कन्काईमा स्थापित गोकुल कीर्तन मण्डलीबाट भजन कीर्तन रहेको छ र आदरणीय गोकुल कीर्तन मण्डलीका सम्पूर्ण टिमलाई यो माथिल्लोपट्टिको सभा हलमा हामीले व्यवस्थापन गरेका छौँ र त्यहाँ गएर आफ्ना भजन कीर्तनका लागि प्रस्तुत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रा यस कार्यक्रममा भक्तवृन्दहरूले धेरै सहयोग गर्नुभएको छ। सहयोगी मोहनहरूको नाम हामी फेरि पनि वाचन गर्नेछौँ र गोकुल कीर्तन मण्डलीबाट।
डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयम् चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। जटाटवी गलज्जल प्रवाह पावितस्थले कलेवलम्ब्य लम्बिताम्बुजङ्ग तुङ्गमालिका कमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। जटाकटाह सम्भ्रमाभ्रमन्निलिम्प निर्झरे विलोल वीचि वल्लरि विराजमान मूर्धनि दगद्दगद्दगज्ज्वलल्ललाटपट्टपावके किशोर चन्द्रशेखर प्रति प्रतिक्षणं मम। सबैले प्रेम भावको साथमा जोरदार ताली बजाउनु होला। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरत्दिगन्त सन्तति प्रमोदमान मानस कृपा कटाक्ष धोरण निरोध दुर्धरापदे पछे दिगम्बरे मन विनोदमेत वस्तुनि। बाबाको जय। जटा भुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिव्य दुर्मुख अबन्ध सिन्दुर स्फुरत्वोत्तरीय मेदुरे मनो विनोदमद्भुतं बिभर्तु भूतभर्तरी। जोरदार ताली। सहस्रलोचना प्रधृत शेषलेख शेखर प्रसून धूलि धूरण विधूसराङ्ग पीठव भुजङ्ग राजमालय निबद्ध जाट जोटक शिवे चिराय जायत चकोर बन्धु शेखर। जसलाई भित्रदेखि नाचौँ नाचौँ लागेको छ,